नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा अहिले फोहोरको समस्या देखिएको छ, तर त्यो फोहोरको समस्या समाधान गर्न अलिकति चुनौती पनि देखिएको छ। दोष महानगरपालिकालाई लागिरहेको अवस्था पनि छ। के फोहोर पक्कै नउठेको हो, नउठाएको वा त्यसका समस्या भएर फोहोर अहिले देखिएका हुन्? फोहोर उठिरहेको पनि हुन सक्छ, तर बजारमा जे जस्ता कुराहरू चर्चा र परिचर्चा भइरहेका छन्, के त्यो सत्य हो या बनावटी पनि हुन सक्छ? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका निर्देशक एवं सहप्रवक्ता नवराज ढकाल। उहाँसँग यस विषयमा जान्ने प्रयास गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फोहोरको डङ्गुर देखाइन्छ, धेरै अहिले चर्चा र परिचर्चा पनि आइरहेको छ। के वास्तवमा काठमाडौँ महानगरपालिकामा फोहोर नउठेकै हो?
अब यो मिडियाले कुन कुन ठाउँबाट कसरी लियो, किन काठमाडौँ महानगरपालिका मात्रै होइन, अब उपत्यकामा धेरै नगरपालिकाहरू छन्, छिमेकी महानगरपालिकै छ ललितपुर महानगरपालिका। र अब वास्तवमा यो बर्खा लागेपछि चाहिँ केही समस्याहरू विगतमा पनि आउने गरेको थियो, अहिले पनि आएकै हो। हाम्रो काठमाडौँ महानगरपालिकाको हाम्रा कारणले, हाम्रा जनशक्ति अथवा हाम्रा चाहिँ संयन्त्रको कारणले गर्दा फोहोर रोकिएको अवस्था होइन। यहाँलाई जानकारी गराउँ, आजभन्दा करिब 15 दिन अगाडि त्यहाँ चाहिँ सिस्टोलको जुन चाहिँ हामीले अस्थायी ल्यान्डफिल साइट छ, त्यहाँको नजिकै सडकमा चाहिँ पहिरो गएर 2-3 दिन फोहोर अवरुद्ध भएको हो। जब हाम्रो सिस्टोलमा समस्या हुन्छ अथवा बाटोमा समस्या हुन्छ, अब हामी काठमाडौँ महानगरपालिका उठाएको फोहोर चाहिँ हामी टेकु ट्रान्सफर स्टेसनमा केही दिनलाई राख्न सक्छौँ, तर काठमाडौँ महानगरपालिका पनि करिब करिब आधी क्षेत्र चाहिँ निजी क्षेत्रले पनि फोहोर सङ्कलन गर्छ। करिब करिब 500 मेट्रिक टनमा 250 मेट्रिक टन चाहिँ निजी क्षेत्रले पनि सङ्कलन गर्ने भएकोले उनीहरूको ट्रान्सफर स्टेसन छैन। केही समय बाहिर फोहोर ननिकाल्न अनुरोध गर्ने हो महानगरवासीलाई। त्यति हुँदाहुँदै केही ठाउँमा फोहोर रहने चाहिँ त्यो एउटा बाध्यात्मक अवस्था हो। तर काठमाडौँ महानगरपालिका आफूले सङ्कलन गरेको ठाउँमा चाहिँ आधा उधी ठाउँमा चाहिँ त्यो चाहिँ हामी टेकु ट्रान्सफर स्टेसनमा लैजान्छौँ, त्यहाँबाट हामी चाहिँ सिटोलमा लैजान्छौँ। र 15 दिन अगाडि करिब 2 दिन रोकियो। 2 दिन रोकिने बित्तिकै 2 दिन फोहोर त रह्यो सडकमा अथवा घर घरमा। त्यसले गर्दा दैनिक जाने फोहोरहरूको मात्रा चाहिँ बढ्यो र केही समय चाहिँ फोहोर सडकमा देखियो र फेरि बिचमा हामीले सडक मर्मत सम्भार गऱ्यौँ र त्यसलाई चालु गर्ने बाटो फेरि फोहोरहरू उठ्यो र पछि फेरि 50 मिटर जति सडक फेरि त्यहीँ भाँसियो। र त्यसले गर्दा त्यो यो बर्खाको समयमा, बर्सातको समयमा हाम्रो काबु बाहिर परिस्थिति, प्राकृतिक विपदको कारणले गर्दा केही केही चाहिँ यो एक दुई दिन, एक दुई दिन फोहोर रहेको अड्केको अवस्था हो। कतिपय त के पनि देख्यो, ललितपुरको फोहोर खिचेर हामीलाई चाहिँ प्रश्न सोध्न आएको पनि अवस्था थियो, किनभने महानगरको टेरिटोरी कति भन्ने कुराहरू र अब समग्र उपत्यकाकै विषयमै महानगरप्रति चाहिँ अलिक चासो र चिन्ता राख्नु स्वाभाविक हो, किन ठुलो नगरपालिका र भ्यालीभरि उत्पादन हुने करिब 1000 मेट्रिक टन फोहोरमा 500-600 मेट्रिक टन त महानगरबाटै उत्पादन हुन्छ। त्यो हिसाबले पनि समग्रतामै महानगरपालिकालाई हेर्ने गरिएको छ। तर अहिले रोकिनुको कारण चाहिँ खालि हाम्रा कारणले नभइकन केही केही अब डम्पिङ साइटका समस्या पनि थिए, छन् पनि, किन त्यहाँ चाहिँ अब चाहिँ अलिकति चाहिँ पहाडै भइसकेको छ अस्थायी ल्यान्डफिल साइट। स्थायी ल्यान्डफिल साइट चाहिँ हामीले केन्द्रीय सरकारले जुन समयमा बनाइदिनु पर्थ्यो त्यो नबनेको अवस्थाहरू छ। त्यो अर्को पाटो हो, त्यो दीर्घकालीन समस्या हो। तर तत्कालीन समस्या भने चाहिँ वर्षाको कारणले सडक अवरुद्ध भएर, पहिरो गएर, बिग्रिएर, जसरी नागढुङ्गा के अरे यो चाहिँ हाइवेमा चाहिँ मुगलिनको चाहिँ र चितवनको नारायणगढ बाटोमा जुन समस्या 4 लेन बनाउँदा पनि पहिरो खस्ने क्रम त त्यो बर्सातमा रोकिँदैन। त्यसै गरी त्यो प्राकृतिक प्रकोपले मात्र रोकिएको, हाम्रा कारणले कुनै पनि फोहोर चाहिँ रोकिएको छैन। अहिले निरन्तर फोहोर चाहिँ सङ्कलन भइरहेको छ।
आम नागरिकले बुझ्नुपर्ने कुरा, काठमाडौँ महानगरपालिकाले फोहोर नउठाएको होइन कि बाटो भत्किएका कारण ल्यान्डफिल साइटसम्म जाने बाटो नभएका कारणले केही दिनका लागि अवरुद्ध भएको हो भन्ने कुरो बुझ्नु पर्यो।
एकदम त्यही हो र अहिले निरन्तर यो चाहिँ उठी पनि राखेको छ र हाम्रा चाहिँ संयन्त्रहरू त्यहाँ एकदम स्ट्यान्ड बाई छ। कहीँ पहिरो जाने बित्तिकै त्यहाँ ग्राभेल हाल्नलाई, त्यहाँ चाहिँ ढुङ्गा हाल्नको लागि त्यो व्यवस्थापन गर्नलाई छुट्टै संयन्त्र पनि खटाइसकेको छ। अहोरात्र खटिएर चाहिँ त्यो काम भइरहेको छ। त्यति हुँदाहुँदै पनि ठुलो पानी आउँदाखेरि चाहिँ केही समस्याहरू एक दुई दिन भोलिका दिन हुन्छ, यो महिनाभरि नै एक आध दिन त्यस्तो समस्या हुनसक्छ। त्यो अवस्थामा चाहिँ अब महानगरवासीले पनि सहयोग गर्नु पऱ्यो, वडाबाट अथवा चाहिँ निजी क्षेत्रबाट फोहोर लिन नआएसम्म घरको फोहोर एक आध दिनलाई, एक दुई दिन राख्दाखेरि त त्यति अप्ठ्यारो हुँदैन, हप्तौँ दिन रोकिएको अवस्था छैन।
पहिरो जाँदा एक दुई दिन रोकिने अवस्था हो। हिजो पनि त्यो अवस्था हो र भोलिका दिनमा सडकमा फोहोर नदेखिनलाई आम महानगरवासीले पनि महानगरपालिकाको र हाम्रो समग्र यो प्राकृतिक विपदबाट जुझ्नको लागि चाहिँ सबैले सहभागिता जनाइदिनु पर्ने अथवा सहयोग गरिदिनु पर्ने अवस्था पनि छ। मैले यही मार्फत पनि मैले विगतमा विभिन्न मिडिया मार्फत पनि मैले अनुरोध गरेको थिएँ, महानगरवासीलाई पनि म अनुरोध गर्न चाहन्छु, एकाध दिन नआउँदाखेरि फोहोर घरमा राखिदिएर, किन सडकमा यो गर्मीको समयमा फोहोर पुग्ने बित्तिकै त्यो पानी र चाहिँ घामले गर्दा त्यहाँ प्रदूषणहरू बढ्छ। त्यसो भएको हुनाले त्यो कुरो नगरिदिन पनि मैले अनुरोध गर्छु।
तर फोहोरमा बढी चर्चा महानगरपालिकाको हुने गर्छ, कहिले फोहोर उठिसकेको अवस्थामा पनि फोहोर उठेको छैन भन्ने कुरा पनि गर्छ। यो महानगरपालिकाभित्र फोहोरको समस्या हुने अथवा यसलाई चर्चा र बहसको विषय बनाइनुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
हाम्रो सामाजिक मूल्य मान्यताहरू पनि अब जति चाहिँ सकारात्मक हुनुपर्ने त्यो छैन, किनभने देशमा आमूल परिवर्तनहरू भए, राजनीतिक परिवर्तन धेरै भए, मुलुक अब राजनीतिक रूपमा स्थिरता भएर एउटा शान्ति र समृद्धिको बाटो अगाडि बढिसक्यो भनिया छ। तर राजनीतिक रूपमा जति परिवर्तन भए सामाजिक एउटा चाहिँ परिवर्तनको चाहिँ दिशातर्फ चाहिँ अलिक कम गतिमा अगाडि बढिरहेको अवस्थाहरू छन्। हाम्रो समाजमा अत्यन्तै मिश्रित छ। त्यसो भएको हुनाले अब जति सकारात्मक रूपले हामीले सहयोगात्मक भावना हुनु पर्थ्यो ती कुराहरूमा अलिक कमी छ, किनभने विगतमा लामो समय जनप्रतिनिधिविहीन रह्यो राज्य, स्थानीय तहमा त 15-16 वर्ष नै भ्याकुम भयो र यस्तो अवस्थामा अब पछिल्लो समयमा अलिकति राज्य र जनता बिचको जुन एउटा सुसम्बन्ध, विश्वास, सहयोगको वातावरण चाहिँ विगतमा भत्केको हो।
तर फोहोरमा कहिलेकाहीँ राजनीतिले पनि हाबी गर्छ, राजनीतिका कारण पनि फोहोर चाहिँ कहिलेकाहीँ समस्या निस्किन्छ भन्ने चर्चा पनि हुन्छ नि।
त्यो पनि अब केही हदसम्म हो। अब जनप्रतिनिधि आइसकेपछि चाहिँ त्यसमा अलिकति हामी न्यूनीकरण देखेका छौँ। जस्तो हामीले विगतमा चाहिँ यस्ता समस्याहरू आउँदा थेग्नै नसक्ने समस्याहरू देखिन्थे, तर अहिले चाहिँ के छ, जुन त दुईवटा नगरपालिकामा प्रभावित क्षेत्र पर्छ, एउटा धुनीबेसी नगरपालिका, एउटा ककनी गाउँपालिका, दुईवटा नगरपालिकाको जनप्रतिनिधि र काठमाडौँ महानगरपालिकाको मेयर अथवा यहाँका प्रतिनिधिहरूको बिचमा समय समयमा छलफल वार्ताहरू भएर यो हाम्रो साझा समस्या हो, कसरी समाधान गर्नेतर्फ उहाँहरूले अत्यन्तै सहयोगात्मक भूमिका निर्वाह गरिरहनु भएको छ। तर विगतमा यस्तो अवस्था थिएन, किन विभिन्न राजनीतिक दलका राजनीतिक प्रतिनिधिहरूले चाहिँ नगरपालिका स्थानीय तहमा चाहिँ उहाँहरूको चाहिँ एउटा संयन्त्र मार्फत सञ्चालन हुँदाखेरि चाहिँ त्यहाँ विभिन्न खालका राजनीतिक तहबाट पनि त्यसको चाहिँ राजनीतिक रूपमा हेरिने र अरू खालका चाहिँ अब लगानीकर्ताहरू, ठेकेदारहरूले पनि अथवा स्थानीय जो चाहिँ अगुवा, क्लब आदि इत्यादिले पनि त्यो प्रभावितका नाममा विभिन्न खालका चलखेलहरू हुने, त्यहाँ सम्बन्धित व्यक्तिलाई नै ठेक्का नदिए, त्यहाँ फोहोरफालै नदिने, त्यस्तो खालको अवाञ्छित गतिविधिहरू पनि यदाकदा देखिने गर्थ्यो विगतमा। तर अहिले मैले चाहिँ अब एकदम मेयर साहबको सचिवालयमा बसेर पनि हेरिराखेको छु। हामी एक वर्ष चाहिँ प्लस हामी अब 16-17 महिनामा हिँडिराखेका छौँ। यो अवस्थामा मैले अत्यन्तै उताबाट चाहिँ स्थानीय, किनभने स्थानीय जनताकै तहबाट विरोध गर्ने अवस्था भएको भए अलि थेगिन सक्ने विगत समस्या हुन्थ्यो। अहिले जनप्रतिनिधिमूलक संस्था जनप्रतिनिधि आइसकेको हुनाले उहाँहरूसँगको एउटा छलफल र वार्ताबाट चाहिँ हिजोको जुन राजनीतिक कारणले नै अब अहिले त राजनीतिक वैचारिक हिसाबले पनि अब त्यति समस्या देखिएन, किनभने अहिले प्रभावित क्षेत्रका दुवै गाउँपालिका नगरपालिकाका प्रमुखहरू र काठमाडौँ महानगरपालिका प्रमुखहरू राजनीतिक हिसाबले एउटै पार्टीसँग आबद्ध भएको हुनाले पनि त्यो खालको सहयोगी भावना देखिन्छ। नत्र कहिलेकाहीँ देखिन्छ भने राजनीतिक रूपमा अलिक फरक विचार भएको केन्द्रीय सरकार र स्थानीय सरकार र विभिन्न सरकारहरूको बिचमा चाहिँ होरिजेन्टल गभर्मेन्टको बिचमा पनि अलिक वैचारिक कुराहरू नमिलेर पनि राजनीतिक प्रतिशोधले पनि यस्ता खालका गतिविधिहरू हुन्थे। तर अहिले त्यो कुरा पनि धेरै हदसम्म अहिले यो एउटै राजनीतिक परिवेशमा चाहिँ भएका जनप्रतिनिधि भएको हुनाले र फेरि त्यति भनिरहेर स्थानीय बासिन्दाको वास्तविक समस्या समाधान गर्नेतर्फ चाहिँ तिनैवटा महानगरपालिका, किनभने उपत्यकामा 18वटै नगरपालिकाले फोहोर लए पनि फेरि अरू नगरपालिकालाई चासो छैन। अब मैले सुनिरहेको छु अब ललितपुर महानगरपालिकाले पनि पर्याप्त फोहोरहरू जान्छ, अरू सानो नगरपालिकाले थोरै थोरै जान्छ। त्यहाँबाट त्यहाँ पूर्वाधार विकासमा लगानी गर्नको लागि हाम्रो त्यो कार्यक्षेत्र होइन, खबरदार त्यहाँ एक रुपियाँ खर्च गर्ने होइन भन्ने खालको कुरा पनि मैले अपुष्ट रूपमा जानकारी पाएको छु। भन्दा हाम्रो यो साझा समस्या कसरी साझा रूपमा सम्बोधन गर्ने भन्ने कुरामा महानगरपालिकाले अगुवाई गरिरहेको छ। र विगतमै पनि तपाईँको चाहिँ यो अघिल्लो आर्थिक वर्ष नेपाल सरकारको बजेटमा यो फोहोर मैला व्यवस्थापन जुन चाहिँ स्रोत एउटा प्राविधिक केन्द्र थियो, त्यो प्राविधिक केन्द्रले जुन बजेट छुट्याएर त्यहाँ चाहिँ क्षतिपूर्ति दिँदै आएको थियो 50 लाखभन्दा बढी, त्यो रकमै गत साल नछुट्याएको अवस्था भयो। महानगरले छुट्याउने कुरो त भएन, केन्द्रीय सरकारले दिँदै आएको क्षतिपूर्ति र हामीले जबरजस्त अब चाहिँ बजेट संशोधन गरेर त्यहाँ क्षतिपूर्ति प्रदान गर्ने काम गऱ्यौँ। किनभने विकासको लागि एकदम, विकासको लागि त्यो क्षतिपूर्ति त व्यक्तिले पाउने कुरा हो।
विकासका लागि पनि सहयोग गरिरहनु भएको।
विकासका लागि पनि हामीले हरेक साल दुईवटा नगरपालिकालाई 1-1 करोड रुपियाँ हामीले पूर्वाधारको लागि चाहिँ गत साल पनि दियौँ, यो साल पनि हामीले बजेट विनियोजन गरेका छौँ। र अन्य कुराहरूमा पनि उहाँहरूका धेरै चाहिँ सम्झौताहरू गरिदिने, केन्द्रीय सरकारले आएर पछि त्यसलाई पुरा नगरिदिने, किन डम्पिङ साइटको व्यवस्थापनको पाटो चाहिँ नितान्त केन्द्रीय सरकारको, किन हाम्रो कार्यक्षेत्र भूगोलको हिसाबले पनि होइन, महानगरपालिकाले आफ्नो ढङ्गले स्थानीय विकासलाई लगानी त गरेकै छ, तर त्यसको चाहिँ अब 4-5 अरबभन्दा बढी प्लस लाग्ने स्थायी डम्पिङ साइटको चाहिँ जुन चाहिँ पूर्वाधार विकासको काम थियो 12 वर्षमा त्यहाँ चाहिँ अब तपाईँको चाहिँ 10-12% पनि काम भएन।
यसको मतलब महानगरपालिकाले गर्नुपर्ने दायित्व कर्तव्य गरिरहेको छ भने
हाम्रोमा कुनै कन्साइ छैन। अब भोलि केन्द्रीय तहबाट गर्नुपर्ने काममा पनि हामीले कति सेयर गर्नुपर्ने त्यसमा हामी तयार छौँ। तर त्यो विषयमा अहिले चाहिँ केही पनि अब त्यस्तो खालको चाहिँ दायित्वबाट पन्छिएर यो सबै अब नगरपालिकामा यो अधिकार जिम्मेवारी गइसकेको छ, हाम्रो काम कर्तव्य होइन भन्ने खालको कुराहरू आइरहेका छ। त्यो विषयमा पनि अब महानगरपालिका एउटा जेठो अब ठुलो र सबैभन्दा फोहोर त्यहाँ लैजाने निकाय भएको हुनाले केन्द्रीय निकायसँग पनि विगतमा पनि छलफल भइराखेको छ, अब पनि अब छलफलको क्रमलाई चाहिँ जारी राखेको।
यो भयो फोहोर मैलामा देखिएको अहिले समस्या, जुन बर्खायाम बाटो भत्किएको कुरा पनि यहाँले जानकारी गराइसक्नु भएको छ। बाटो भत्किएको कारणले फोहोर समयमा पुर्याउन सकिएन, त्यसकारण काठमाडौँमा फोहोर देखिएका हुन् र अहिले त्यो फेरि सुचारू भइसकेको छ भन्ने जानकारी दिनुभयो। यद्यपि काठमाडौँ महानगरपालिकाको पछिल्लो समयमा हेर्ने भने काठमाडौँ महानगरपालिकाले आर्थिक विधेयक पनि पास गर्यो, स्थानीय राजपत्रमा प्रकाशित पनि गरिसकेको छ। महानगरवासीहरूलाई एउटा चिन्ताको विषय भयो, अब कर के हुने हो, कर महानगरवासीलाई यतिखेर डर भयो भन्नेका छन्, अलिकति प्रश्न पारिदिनुहोस् न।
एकदम समसामयिक प्रश्न सोध्नुभयो, किनभने अहिलेको यो हाम्रो हिउँदे बर्खे अधिवेशन भन्छौँ हामी, 2 गते हामीले नीति कार्यक्रम प्रस्तुत गऱ्यौँ असार 2 गते, र त्यही नीति कार्यक्रम त्यो दिन पास भएपछि त्यही नीति कार्यक्रमको आधारमा हामीले 10 गते असार बजेट हामीले प्रस्तुत गऱ्यौँ र त्यसमा चाहिँ तेस्रो बैठक 19 गते हामीले त्यसमा फेरि एकदम छलफल गऱ्यौँ र 27 गते असार 27 गते चाहिँ हामीले आर्थिक विधेयक जुन आर्थिक ऐनको रूपमा निस्किन्छ, पछि विनियोजन विधेयक विनियोजन ऐनको रूपमा आउँछ र राजस्व ऐन लगायतका आवश्यक कानुनहरू चाहिँ हामीले पास गर्दै यो तेस्रो अधिवेशन चाहिँ हामीले यो अस्ति असार 27 गते सम्पन्न गऱ्यौँ। र अहिले एकदमै अब यो चाहिँ बजेट सेसन भएको र यसमा हामीले बजेट पनि पास गऱ्यौँ, आय व्यय विवरण पनि पास गरेका छौँ, आर्थिक ऐन पास गरेका छौँ, विनियोजन ऐन पास गरेका छौँ र हामीले बजेटमा जति परिलक्षित गरेका हुन्छौँ हामीले खर्चका चाहिँ लक्ष्यहरू हुन्छन्, त्यसको लागि चाहिँ स्रोत अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किन स्रोत भएन भने हामीले सोचले मात्रै काम गर्दैन, नीति कार्यक्रम सोच भयो र आर्थिक ऐनले चाहिँ त्यो सोचलाई स्रोतमा परिणत गर्नलाई त्यसमा व्यवस्थाहरू गरेको हुन्छ। अन्त अन्य कानुन पनि अब राजस्व ऐन लगायतका अरू कानुनहरू पनि हामीले पास गरेका छौँ। र अहिले एउटा नयाँ व्यवस्था हामीले के गर्यौँ भने विगतमा हामीले हुन त नेपाल सरकारले 2016 सालदेखि नै उठाउँदै आएको एक घर जग्गा कर, कहिले यसलाई सम्पत्ति कर भन्यो, कहिले घर जग्गा कर भन्यो, जे जे भने पनि त्यही सहरी क्षेत्रको घर र घरले चर्चेको जग्गामा सम्पत्ति कर अथवा घर जग्गा कर लगाउँदै आयो सरकारले। त्यसलाई हामीले चाहिँ 2057 सालको आर्थिक ऐनले जब महानगरपालिका स्थानीय तहमा त्यो चाहिँ यो स्थानीय निकाय भन्थ्यो त्यतिखेर चाहिँ हामीलाई यो घर जग्गा कर सङ्कलन गर्ने अधिकार प्राप्त भयो, जुन स्वायत्त ऐनमा पनि व्यवस्था थियो। त्यसपछि हामीले आधार वर्ष 49-50 मानेर आर्थिक वर्ष 49-50, किन 16 सालदेखि कर उठाउने विषय चाहिँ त्यति सान्दर्भिक भएन, आर्थिक वर्ष 49-50लाई आधार वर्ष मानेर हामीले घर जग्गा कर उठाउँदै आएका थियौँ। र अब अहिले चाहिँ संवैधानिक व्यवस्था र चाहिँ अरू कानुनी व्यवस्थाले गर्दा हामीले अब सम्पत्ति करमा जानुपर्ने भयो। फेरि अब हामी घर जग्गा करबाट सम्पत्ति करमा सिफ्ट भएका छौँ र यही आर्थिक वर्षबाट सम्पत्ति करमा जान पर्ने जुन कानुनी व्यवस्था अन्तर्गत हामीले 27 गते पास गरेको आर्थिक ऐनमा अब महानगरपालिकाले आफ्नो क्षेत्रमा सम्पत्ति कर लगाउने व्यवस्था गरेको छ। र अब त्यहाँ अरू व्यवस्था पनि जस्तो अब सम्पत्ति कर लगायत बहाल करको कुराहरू पनि छन्। बहाल कर पनि अहिले एकलौटी रूपमा स्थानीय तहलाई आएको छ। विगतमा हामीले महानगरपालिका धेरै लडाइँ लड्यौँ, किनभने हामीले सम्पत्ति कर 12% लगाउने गरी अघिल्लो आर्थिक चाहिँ ऐनमा हामीले व्यवस्था गरेर सङ्कलन सुरु गऱ्यौँ। तर केन्द्रीय सरकारले पनि 10% उठाउने, हामीले पनि 12% उठाउने गरेर एउटा आम करदातालाई चाहिँ ठुलो एउटा कर चाहिँ डर होइन, भयङ्कर एउटा उत्पादकै रूपमा चाहिँ आएको थियो।
12% तिर पुग्ने 22%
22% पुग्ने अवस्थाहरू आयो। त्यसमा पनि हामीले चाहिँ अब अनुरोध गऱ्यौँ अर्थ मन्त्रालयलाई र अनुरोध गर्दा अर्थबाट नि होइन यो त संस्थागत आयकर शीर्षक अन्तर्गत हामीले नै उठाउन पाउने हो र स्थानीय तहको होइन भन्ने खालको द्वन्द्वात्मक अवस्था पनि आयो। यो चाहिँ 2074 साल साउनको 21 गते पठाएको उहाँहरूको परिपत्रमा चाहिँ त्यो खालको व्यवस्था, त्यसमा हामी लडि नै रहौँ, किन संविधानले गरेको व्यवस्था कुनै ऐनद्वारा काट्न मिल्दैन भने हामी लडिराख्दाखेरि चाहिँ हामीले चैतको 12 गते नयाँ सरकार, अहिलेको सरकार चाहिँ गठन भइसकेपछि पनि हामीले कुराहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुर्यायौँ र यो सरकारले चाहिँ एकदम न्यायिक निर्णय गरेको छ र चैत 12 गते 2074 साल चैत 12 गते क्याबिनेट डिसिसनले यो स्थानीय तहले नै उठाउने कर हो, स्थानीयले नै उठाउने र अब केन्द्रीय सरकारी निकायहरूले चाहिँ सहयोग गर्ने खालको व्यवस्था भएर बहाल कर चाहिँ अब राम्रो ढङ्गले एउटा एकलौटी ढङ्गले स्थानीय तहमा आएको छ र महानगरपालिका त्यही ढङ्गले एउटा व्यवस्था पनि गरेको छ। त्यो के व्यवस्था गरेको छ भने हिजो 2% नगरपालिकाले स्थानीय तहले र 10% केन्द्रीय सरकारले र आन्तरिक राजस्व विभागले उठाउँदै आएकोमा गत साल चाहिँ हामीले 10 र 2 12 गऱ्यौँ। यो साल चाहिँ एउटा सजिलोको हिसाबले, सरलीकरणको हिसाबले यसलाई चालु आर्थिक वर्षबाट चाहिँ हामीले 10% नै लाग्ने गरी बहाल करको व्यवस्था गरेका छौँ। र त्यसको लागि अघिल्लो सालको लागि चाहिँ 12%, किनभने त्यो तोकिएको कुरालाई घटाउने कुरो भएन। र त्योभन्दा नि अगाडि पनि त बहालमा त लगाएको छ। 56 सालदेखि हामीले त बहाल कर उठाउने कानुनी व्यवस्था थियो स्थानीय स्वायत्त शासन नियमावलीमा। त्यो भएर हामीले चाहिँ अहिलेको आर्थिक ऐनमा के व्यवस्था गरेका छौँ भने फेरि विगतमा पनि 10% लाग्ने हो कि, विगतमा पनि 12% लाग्ने हो कि भन्ने कुराहरूलाई हामीले चाहिँ क्लियर गरेर विगतमा त्यस्तो आउटस्ट्यान्डिङ ड्युहरू चाहिँ बाँकी छ भने उहाँहरूले 2% बुझायो हुन्छ। 73-74 भन्दा उतापट्टि 55-56 साल, 56-57 सालसम्म चाहिँ उहाँले 2% बुझायो हुन्छ, 74-75को चाहिँ 12% र यो सालको आएपछि 10%को दरले उहाँले बुझाउन सक्नुहुन्छ। र यो आर्थिक वर्षलाई कर अभियान वर्ष भन्ने हामीले एउटा चाहिँ अगाडि अवधारणा ल्याएको हुनाले यो साल चाहिँ विगतमा 20औँ वर्षका करहरू भए पनि तिनका दस्तुर, थप दस्तुर, जरिवाना आदि इत्यादि सब मिना यो आर्थिक वर्षभरि उहाँहरूले कर चाहिँ तिरेर करको दायरा, किन अब यो साल आउनु भएन भने फेरि अर्को साल त फेरि त्यो जरिवानाहरू पर्न सक्छ।
आधार वर्ष पनि तोक्नु भयो होला नि, कति वर्षदेखि
आधार वर्ष पनि तोकेका छौँ। जस्तो तपाईँको व्यवसाय करको लागि, व्यवसाय कर त हामीले चाहिँ यो पनि लामो समयदेखि इतिहास हेर्दाखेरि आयकरको जन्म हुनुभन्दा अगाडि 2006 सालदेखि नै व्यवसाय कर उठाउँदै आएको देखियो। नगर पञ्चायत ऐनमा चाहिँ तपाईँको यो खालको व्यवस्था देखियो र हामीले व्यवसाय कर चाहिँ 72-73 आधार वर्ष, किन विभिन्न निकायमा दर्ता हुने, महानगरपालिकामा दर्ता गर्ने चाहिँ अब अलिकति अनिवार्य व्यवस्था नभए हुनाले यहाँ दर्ता नगरे पनि आन्तरराष्ट्रिय कार्यालयले प्यान कार्ड दिने, त्यो भइसकेपछि जसरी अब घर जग्गा कर क्लियर नभइकन मालपोते जग्गा पास गर्दैन, त्यो व्यवस्था भइदिए हाम्रो व्यवसाय गर्दा सबै उठिसकेका हुन्थ्यो 100%, तर त्यो स्थिति छैन। त्यही भएर हाम्रो अलिकति समन्वयात्मक कमीले गर्दा त्यो अवस्था भएको र कैयन मान्छेहरू चाहिँ अब 20औँ वर्ष अन्त व्यवसाय दर्ता गरेका छन्, चलाइरहेका छन्। अब हामी कहाँ अहिले दर्ता गर्न आउँदा कहिलेदेखि लिने भन्दाखेरि फेरि 20 वर्ष अगाडिदेखि कर लियो भन्दा त मान्छेलाई त अन्याय पनि हुने हो होइन। विगतमा जे जे भए पनि एकचोटिलाई उहाँहरूलाई अब केही समयलाई छुट दिने भनेर अहिले 72-73लाई आधार वर्ष मानेर कमसेकम 3 वर्षको कर तिरेपछि विगतका करहरू जरिवानाहरू सबै मिना हुने गरी व्यवसाय करलाई आधार वर्ष 72-73 मानिएको छ। बहाल करलाई यो सालबाट 10%, गत सालको 12%, त्योभन्दा अगाडिको 2% भन्ने हामीले व्यवस्था गरेका छौँ। र अब लाग्ने दस्तुर र थप दस्तुरहरू चाहिँ हामीले मिना गरेका छौँ। र बहाल करबाट चाहिँ हामीले अहिले चाहिँ अब अहिले हाम्रो फोरकास्टिङ चाहिँ सबभन्दा ठुलो करको शीर्षक चाहिँ बहाल कर भएको छ।
तर आम नागरिकहरूलाई एउटा चिन्ता, चासो र उहाँहरूलाई एउटा डरको विषय के हो भने महानगरपालिकालाई बुझाउने कर हामी तिर्न तयार छौँ, तर कर चाहिँ हाम्रो विकासको लागि भएन, नगरपालिकाको विकासको लागि भएन, यो अन्यत्र गयो भन्ने एउटा बेलामा चर्चा पनि हुने गर्छ र बहसका विषय पनि बेलामा आउने गर्छ। के वास्तवमा महानगरवासीले तिरेको कर महानगरपालिकाको विकासमा नभएर अन्यत्र गएको हो? यो पनि अलिक छरङ्ग पार्दैनन्।
होइन, त्यो त अब आफ्नो क्षेत्रभन्दा बाहिर जानै मिल्दैन, किनभने हामीले उठाएका करहरू अब कुन शीर्षकबाट आएको कर कहाँ गयो भन्ने कुरा स्पेसिफिक शीर्षक त भन्न नसकेला, तर कर भनेको एउटा चाहिँ जनताले तिर्ने अनिवार्य तिरो हो। यो अनिवार्य तिरो भएको हुनाले त्यहाँबाट उठेको करहरू चाहिँ हामीले विभिन्न चाहिँ पूर्वाधारका, सामाजिक पूर्वाधार, भौतिक पूर्वाधार लगायतका अब प्रशासनिक खर्चहरूमा पनि त्यो जान्छ र अब त्यो अन्यत्र जान सक्ने सम्भावनै छैन, किनभने बरु केन्द्रीय सरकारको चाहिँ काठमाडौँबाट उठाएको चाहिँ राजस्व कर्णालीमा पनि पुर्याउनुपर्छ, ताप्लेजुङमा पनि पुर्याउनुपर्छ, तर हाम्रो चाहिँ आफ्नै 50 वर्ग किलोमिटर जुन कार्यक्षेत्र छ त्यहीभित्र हामीले खर्च गर्ने पर्ने भएको हुनाले हामीले यो कहीँ गएको छैन। र पारदर्शी ढङ्गले एउटा चाहिँ कानुन बनाएर विधेयक एउटा जसरी सरकार सञ्चालन हुन्छ त्यसै गरी आर्थिक ऐन, विनियोजन ऐन मार्फत मात्रै खर्च गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो अन्त जाने अवस्थाहरू देखिँदैन।
महानगरपालिकाले महानगरवासीसँग उठाएको राजस्व कर महानगरपालिकाको विकासमा लागेको छ, अन्यत्र छैन। यो कुरा ढुक्क भएर बस्न महानगरपालिकावासीलाई आग्रह पनि गर्नु।
एकदम त्यो त कानुन रूपमा पनि मिल्दैन, संवैधानिक रूपले मिल्दैन। भोलि अब केही केही अब भोलि जोडिएका नगरपालिका छ, साझेदारी कार्यक्रम मार्फत केही चाहिँ अब चाहिँ जोइन्ट प्रोग्रामहरू गर्ने कुरालाई त अन्यथा मान्न मिल्दैन, किन अहिले पनि हामीले चाहिँ काठमाडौँ महानगरपालिकासँग जोडिएका 10वटा नगरपालिकाको लागि नगर नगर साझेदारी भनेर 10 करोड रुपियाँ हामीले छुट्याएका छौँ। विगतमा हामीले 3 करोड रुपियाँ छुट्याएको थियौँ, अरू कुनै नगरपालिकाबाट प्रस्ताव आएन, एउटा चाहिँ टोखा नगरपालिकाबाट प्रस्ताव आयो बौणेश्वर झरको चाहिँ त्यहाँको चाहिँ सम्पदा र त्यहाँको पार्क डेभलपमेन्ट गर्ने भनेर त्यसलाई हामीले 1 करोडको दियौँ पनि हामीले त्यसमा। र योपालि चाहिँ हामीले चाहिँ 10 करोड रुपियाँ किन छुट्याएका छौँ भने अब काठमाडौँ महानगरपालिकाको विकासमा यहाँ जति हामी आन्तरिक राजस्वका कुराहरू गर्छौँ, बहाल कर भन्छौँ, व्यवसाय कर भन्छौँ अथवा सम्पत्ति कर भन्छौँ, यी सबै करहरू उठ्ने आधार भनेको त वरिपरि बस्ने चाहिँ नागरिकहरू अथवा चाहिँ मानिसहरूको यहाँ आवत जावत प्रवाहले गर्दा यहाँ किनमेल गर्न, यो त एउटा बजार पनि हो, यहाँ चाहिँ वित्तीय बजार छ, अरू खालका मालवस्तुहरू बजार छ। त्यो कारणले गर्दा अलिकति सेयरिङको हिसाबले पनि, किन उहाँहरूको चाहिँ वरिपरि नगरपालिकाको क्षमता त कमजोर छ आर्थिक हिसाबले, र अब वरिपरि चाहिँ समृद्ध भएन भने महानगर मात्रै समृद्ध हुन सक्दैन। त्यो हिसाबले एउटा चाहिँ राजस्व र आर्थिक गतिविधिको केन्द्रको हिसाबले पनि महानगरपालिका सेयरिङ गर्नुपर्ने अवस्था देखियो। अर्को कुरो जति हामीले सम्पदादेखि पार्क हरियाली निर्माणको लागि हामीले खर्च गर्ने गरी चाहिँ हामीले चाहिँ अवधारणा बनाएको छौँ। त्यो किन जरुरी भने काठमाडौँ महानगरपालिकामा त ओपन स्पेस छैन, पार्कहरू हरियालीहरू डेभलप गर्ने ठाउँहरू पर्याप्त छैन। भोलि यहाँका नागरिकहरूले भोलि अलिकति मनोरञ्जन गर्न जानु पऱ्यो भने त यहाँदेखि भ्याली नै कटेर जानुपर्ने अवस्था नआओस् र यहाँ वरिपरिका चाहिँ पार्क र सम्पदा क्षेत्रहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने भोलि यहाँ समग्र आर्थिक विकासहरू चाहिँ बढ्छ।
नगरपालिकाले आफू महानगरपालिका मात्रै होइन, उपत्यकाका सबै नगरपालिकाको विकासका लागि दूरदृष्टि हेरिरहेको छ भनेर भन्नुभयो।
एकदम यो चाहिँ एकदमै त दूरदृष्टिका साथ समग्रै उपत्यकाको विकासको लागि चाहिँ महानगरपालिका अगुवाई गर्नुपर्छ र त्यसमा भोलि भनौँ जस्तो कर नीतिहरू पनि समान रूपले हामीले बनाउन सक्छौँ, किन यहाँ एउटा नीति अर्को ठाउँ अर्को नीति, किन महानगर कस्तो नीति बनाएको छ उहाँहरूले यहाँ मात्रै 752वटा अरू निकायले पनि हेरिराखेका छन्। त्यसो भएको भने झन् उपत्यका त नमुना बन्नुपर्छ, राजधानी सहर बसेको ठाउँ हो। त्यसो भएको हुनाले त्यसलाई राजधानी सहरमा सङ्घीय राजधानी बसेको चाहिँ ठाउँमा बसेको काठमाडौँ महानगरले अरू नगरपालिकाको समृद्धिको लागि पनि हेर्नुपर्छ। यति मात्र अन्य भ्याली बाहिर पनि हामी जानुपर्ने अवस्था हुन्छ भोलि। यसको उपत्यका विकास भइसक्यो त विकास त बिस्तारै फैलिँदै जान्छ, भ्याली बाहिरका सेटेलाइट सिटीहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था हुन्छ। अहिलेलाई चाहिँ हामीले त्यो अघि चाहिँ अलिकति स्रोतहरू बाहिर गयो कि भन्ने सन्दर्भमा जोडेर, किन यहाँ आएको पनि छ नि, यदि बाहिरका मान्छेहरू सबै नआउने हो भने अहिले काठमाडौँमै भन्नुहोस् अहिले करिब करिब हाम्रो स्थायी जनसङ्ख्या 15 लाख छन् भन्दा अस्थायी त्यति नै 15 लाखै आएर बसेको छ। ती मान्छेले त हात र मुख मात्रै ल्याए, उनीहरू मुख मात्रै ल्याएको छैनन्, हात र गोडा दिमाग पनि ल्याएको छन्, तिनले आर्जन पनि गरेका छन्। त्यही भएर उनीहरूको कन्ट्रिब्युसनलाई पनि हामीले मध्यनजर गरेर हामीले हाम्रा स्रोतहरूलाई अलिकति चाहिँ छर्न सकेनौँ, डिस्ट्रिब्युसन रिडिस्ट्रिब्युसन गर्न सकेनौँ भने फेरि पनि के छ भने विकास त असन्तुलित हुन्छ, असन्तुलित विकासले भोलि द्वन्द्व पनि।
तर यो सन्तुलित विकास गर्नको लागि महानगरपालिकाले उपत्यकाभित्रको नगरपालिकाको विकासलाई दृष्टिकोण बनाएर छिमेकी नगरपालिकाको पनि विकास हुनुपर्छ भन्ने जुन सोचले अगाडि बढिरहेको छ, यो विकासका लागि चुनौतीहरू होला नि त। किनकि अब राजनीतिक रूपमा हेर्ने हो भने अन्त किन जाने, आफै बलियो हौँ भन्ने खालको नि सोच आउला, चुनौतीहरू पनि देखिन सक्ला नि, सम्भावना छ?
होइन, अब यो एउटा मान्छेले चाह्यो भने गर्न सक्ने कुराहरू होइन, चुनौती र अवसर सँगसँगै हुन्छ हरेक कुराहरूमा। बिना चुनौतीको अवसर पनि हुँदैन र बिना अवसरमा चुनौती नभएको अवसर पनि हुँदैन। हामीलाई पूर्वाधार विकासलाई चुनौतीहरू छन्, अहिले पनि हाम्रा स्रोत साधनहरू चाहिँ कमी नै छ, हाम्रा अरू संस्थाका क्षमता पनि कमजोर छ, किनभने वित्तीय रूपमा मात्रै हामी सक्षम भएर भएन, हाम्रा फङ्सनरिजहरू जुन चाहिँ हाम्रा चाहिँ गर्ने संरचनाहरू पनि हाम्रो कमजोर छ। किनभने जसरी अब बनी बनाऊ भनेको सङ्घीय सरकारको जस्तो केन्द्रीय सरकारको जस्तो हामीकोमा त्यो छैन। त्यही भएर हामीले संस्थागत क्षमता विकासमा पनि जोड दिनुपर्ने अवस्था छ र हाम्रो वित्तीय स्रोत परिचालनको कुराहरू पनि अहिले पनि जस्तो बालकर बल्ल बल्ल स्थानीय तहमा आयो भने अन्य कैयौँ यस्ता राजस्वका स्रोतहरू छन्, अहिले पनि प्रदेश र चाहिँ स्थानीयको बिचमा चाहिँ बाँडफाँड हुने भन्ने खालको कुराहरू छ। ती विषयलाई पनि राम्रो ढङ्गले सम्बोधन गर्ने गरी चाहिँ हामीलाई स्रोतलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ, हाम्रा क्षमता विकास गर्नुपर्ने छ र साथमा अहिले पनि दोहोरो जुन काम भइरहेको छ, किन एकदम चुनौती छ विकास। अहिले पनि सडक खाल्टा खोल्ली पऱ्यो महानगरपालिका, धुलो उड्यो महानगरपालिका, अब तार चाहिँ लत्र्यो महानगरपालिका, तिनै क्षेत्रमा फोहोर त बरु हामी मोरलले स्वीकार, त्यो पनि त्यता डम्पिङ साइडको जिम्मेवारी त हाम्रो थिएन, तैपनि त्यसमा चाहिँ अब केन्द्रीय सरकारको जिम्मेवार निकाय पनि यो हाम्रो कामै होइन भनेर पन्छेको अवस्था पनि देखिन्छ।
फोहोर थोप्रियो महानगरपालिका।
त्यो भएर अन्य निकायमा त सबै निकायहरूको चाहिँ अझै पनि उपस्थिति छ, अझै मालपोत नापी यो सालबाट आउँछ भने आउन सकेन, किनभने त्यो एकदम जोडिएको विषय हो। र अन्य विषयहरू पनि त्यसरी चाहिँ अब जस्तो विशेष गरी चाहिँ उपत्यकामा चुनौती रूपमा रहेको चाहिँ सडकको चाहिँ विकास, त्यसको सञ्जालहरू डेभलप गर्ने, करिडोरहरू सुधार गर्ने र अब यो जसरी यातायात चाहिँ क्षेत्रमा अव्यवस्थाहरू भएछ त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ त्यहाँ गर्नुपर्ने कामहरू अत्यन्त चुनौतीपूर्ण छ। त्यसको लागि चाहिँ अब यो विभिन्न खालका सम्बद्ध सरकारी निकायहरूलाई पनि समन्वय गरेर अगाडि बढ्नुको विकल्प छैन, किन अहिले नै त्यो खारेज गरेर स्थानीय तहमा आइसकेको अवस्था छैन। विशेष गरी महानगरपालिकामा सचिवको दरबन्दी भएको छ, सहसचिव आउनु भएको छ, प्राविधिक सहसचिव हुनुहुन्छ। अब डिभिजन सडक कार्यालयको उपसचिवले डिभिजन आएका छ, यहाँ सहसचिवले उनीहरूको चाहिँ पोलिसी अन्तर्गत काम गर्नुपर्ने जस्तो देखिएको छ। किनभने स्थानीय सरकार महानगरपालिका चाहिँ प्रदेश र केन्द्रको मात्र त हुँदै होइन, संविधानले एउटा चाहिँ भर्टिकल चाहिँ एउटा हरिजेन्टल एउटा गभर्मेन्टको परिकल्पना गरेछ, राज्यको स्रोतको बाँडफाँड गर्दा तिनवटा तहले प्रयोग गर्ने भनेको छ। तर व्यवहारमा के देखिन्छ भने विशेष ब्युरोक्रेटिक सेक्टरमा चाहिँ यो चाहिँ केन्द्र सङ्घको मातहत प्रदेश, प्रदेशको मातहत चाहिँ स्थानीय तह जस्तो बुझाइ छ, त्यो हुँदै होइन। संवैधानिक व्यवस्था र राजनीतिक रूपमा जुन एउटा परिलक्षित गरेर जुन कानुनी व्यवस्था र संवैधानिक व्यवस्था गर्यो त्यो ढङ्गले ब्युरोक्रेसीले चाहिँ अलिकति आफूलाई रूपान्तरण नगर्दाखेरि अझै चाहिँ संरचनागत समस्या छन्।
सङ्गठन संरचनालाई पनि हेरेर सङ्घ सरकारले र त्यहाँ बस्ने ब्युरोक्राट्सले विचार गर्नु पर्यो भन्ने कुरा पनि आयो।
एकदम त्यो नगर्दाखेरि चाहिँ के छ भने फेरि पनि सेवा प्रवाह चाहिँ प्रभावकारी हुँदैन। किन हिजो जसरी त्यो 3-4वटा निकायले काम गर्दा काम प्रभावकारी भएन, अनि बिग्रियो भने अर्कोलाई पन्छाउने, किनभने एउटालाई अधिकार सम्पन्न बनाएपछि जिम्मेवार पनि हुन्छ नि, उसलाई अधिकार पनि नदिने, जिम्मेवारी चाहिँ अनि यसले गरेन, अझ सजिलो छ नि। अब त हाम्रो सबै अधिकार तल गयो। अहिले तपाईँको चाहिँ केन्द्रीय सरकारको निकायमा जानु भने उहाँले अहिले बजेट कार्यक्रम अहिले पनि समातेर बस्नु भएको छ। त्यहाँ त तपाईँ तल जानुहोस्, सबै अधिकार तल गइसक्यो भनेर एउटा एक
कागजी रूपमा अधिकार प्रत्यायोजन भयो तर व्यवहारिक रूपमा चाहिँ भएन,
व्यवहारिक रूपमा अझै भएको छैन। र त्यो नभएसम्म चाहिँ यो विकासका, विशेष गरी भौतिक पूर्वाधार विकासका, सामाजिक विकासका कुराहरू पनि अझै चुनौतीपूर्ण हुन्छन्। र यो चाहिँ अब मलाई चाहिँ विश्वास छ, विगतमा पनि मैले भनेको थिएँ, अब यो प्रदेश सरकारका कानुनहरू पनि आउलान्, कतिपय दोहोरो जिम्मेवारीका कामहरू पनि छन्। अब 6 महिनाभित्र प्रदेशले चाहिँ विभिन्न खालको, जस्तो अहिले हामी कर्मचारी व्यवस्थापनकै कुराहरूमा पनि हाम्रो कानुनी व्यवस्था छैन। केन्द्रीय सरकारले क्याबिनेटले धमाधम ल यसो गर्नु उसो गर्नु भनेर एउटा चाहिँ पहिला जसरी एउटा आदेशहरू जारी हुन्थ्यो, अहिले पनि आदेश मार्फत चाहिँ प्रशासनिक संरचना सञ्चालन गर्ने प्रयास भइरहेका छ। किन संवैधानिक व्यवस्था भएको एउटा निकायका त्यहाँको चाहिँ कर्मचारी तन्त्र सञ्चालन गर्न त कानुन दिनु पऱ्यो नि, कानुन दिने ढिलाइ गर्ने र अहिले पनि आदेश र निर्देशनमा चलाउने प्रयास भएको छ। त्यो अझै पनि केन्द्रीय मानसिकता हो। यो केन्द्रीय मानसिकता नहटेसम्म स्थानीय तहका, स्थानीय स्तरका पूर्वाधार विकासका आयोजनाहरू सञ्चालनमा चुनौतीपूर्ण देखिया छ। स्रोत साधन दिने कुराहरूमा पनि अझै चुनौतीपूर्ण देखिया छ। त्यति मात्र हामीले पनि हाम्रा क्षमता विकास गर्ने कुराहरू छ, यसमा पनि हामीले ध्यान दिनुपर्छ।
सङ्घ सरकारले स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण नयाँ भएन, पुरानै सोचमा हेरिरहेको छ।
राजनीतिक रूपले चाहिँ अब अलिकति स्थानीय सरकारकै हैसियतले हेरेर देखियो भने जनप्रतिनिधि आइसक्नु भएको छ, त्यसलाई सम्मान गरेकै देखियो, संवैधानिक हिसाबले सम्बोधन गरेका देखियो। तर अझै कानुन बनाउँदाखेरि संविधानलाई पनि बरखिलाफ गरेर स्थानीय स्वायत्त शासन ऐनले दिएको जति अधिकार थियो त्यसलाई पनि कटौती हुने गरी तपाईँ स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन 2074 हेर्नुहोस्, त्यहाँ नै तपाईँ स्वायत्त शासन ऐनमा भएका अधिकारलाई समेत कटौती गरेर संविधानमा भएका व्यवस्थालाई, संविधानमा अनुसूची 8 मा जुन 22वटा अधिकार छ त्यो बारेमा त केन्द्रीय सरकारले कानुनै बनाउन पाउँदैन। उसको सीमाभित्र चाहिँ त्यो जब हाम्रो चाहिँ अनुसूची 9 अन्तर्गतको साझा अधिकार क्षेत्र छ नि 15वटा, त्यो क्षेत्रलाई मात्रै बनाउन सक्ने कुरा हो। त्यसलाई पनि अलिकति के चाहिँ गोलमोटल गरेर विशेष गरी ब्युरोक्रेसीले यो परिवर्तनलाई आत्मसात गरेको देखिँदैन। र हामीले पनि अब स्थानीय सरकार हौँ भन्ने खालको गर्वका साथ आफ्ना भूमिकालाई बढोत्तरी पनि गरिरहेको छैन।
स्थानीय सरकारहरू एकजुट हुनुपर्ने अवस्था आयो।
डेफिनेटली अझै पनि यदि एकजुट नहुने र हाम्रा भूमिकालाई प्रभावकारी ढङ्गले परिचालित नहुने हो भने अझै पनि अधिकारहरू खोसिने सम्भावना देखिया छ। किनभने हिजो दिएकै हो, काम भएन भनेपछि तान्न त सहिलो हुन्छ। त्यो कुरालाई चाहिँ हामी सबैले ध्यान दिनुपर्ने अवस्था देखिया छ।
समय दिनुभयो, यहाँले धेरै धेरै कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अहिले समसामयिक विषयमा आफ्ना भनाइहरू राख्न महानगरपालिका तर्फबाट केही कुरा राख्ने मौका दिनु, यसको लागि तपाईँहरू टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनसँग जोडेर समग्र राजनीतिकसँगै आर्थिक कुरा पनि जोड्यौँ। सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारले गर्ने धेरै काम छन्। स्थानीय सरकारलाई दिएको अधिकार कतै कटौती होला कि भन्ने डर पनि छ। एकजुट भएर स्थानीय सरकार हिँड्नुपर्ने अवस्था पनि छ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।